सेतो भेना, सेतोलाल भेना, भेना रिसाएको।
गाइजहरू, हाम्रो मिलन भइसकेको छ।
मन जस्तो नभए चाहिँ मान्छेहरू यसरी हिँड्दा रहन्।
गुइजहरू, कमलहरू पनि फुलेको छ है गोदावरीमा।
I do.
Honestly?
Yes. Secretly, but honestly.
No more secrets.
नमस्ते सेवा सेवाहरू, आज चाहिँ हामी दुईजना दिदीबहिनी चाहिँ हाइकिङ जान आँटेका छौँ। हेरौँ कता हुन्छ। अब हाम्रो हाइकिङको आउटफिट हेर्न सक्नुहुनेछ।
ट्याङ, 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 ट्याङ।
यति पैसाले चाहिँ हामी घुमेर आउने।
भेडाहरू, भेडाको बच्चाहरू, यिनीहरू चाहिँ सानो सानो बच्चा हो, यिनीहरू।
बलेक्रा बलेक्रीहरू। कृषि क्रान्तिमा एकदम उजागर भएको मान्छे हो हामी चाहिँ। यहाँ फेरि हाम्रो घरको पाले पर्सनल सेक्युरिटी हायर गरेको छौँ। हेलो सेक्युरिटी, बाई बाई भरे आउँछ। अनि हामी चाहिँ हिँडिसकेको छौँ अब टुङटुङ ट्याड्याउ। यो चाहिँ हामी फेरि आफ्नै लगानी बनेको पुल हो। ए कति राम्रो ठाउँ छ भाइ, स्वर्ग हो स्वर्ग।
हेर न सिस्नुहरू यता कति।
सिस्नु खाने हो। नानालाई आज उसको मन जस्तो भएको छैन कि, अनि ट्याङ्ग्रिङ ट्याङ्ग्रिङ गर्दैछ,
तिमी बोल्न मेरो
ट्याङ्ग्रिङ ट्याङ्ग्रिङ हिँड्दै हुनुहुन्छ है। के गर्नु, समय र परिस्थितिले चस्मा लाउने बनायो। अर्को पाहाडवाला चस्मा त लाउनै बाँकी छ अझ। भरे मान्छे धुन्धुली देखेको अवस्थामा लाउने हो त्यो चाहिँ। हामी चाहिँ हिँड्यौँ। अब चाहिँ हामी हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ तरकारी खेती, यहाँनिर गोलभेडाको खेती भइरहेको रहेछ। गोलभेडा चाहिएमा सम्पर्क गर्नुहोला। यस्तो खै चस्माले देख्दै देखिनँ। मन जस्तो नभए चाहिँ मान्छेहरू यसरी हिँड्दा रहन्। मन जस्तो भए त जुनकिरी जस्तो उर्ती बनो फिर्ती बनो भन्दै हिँड्नुहुन्थ्यो होला। के गर्नु? तोरीको फुल गाइज, तोरीको फुल, त्यही हो तोरीको फुल।
घरमा पकाउनु पनि मन छैन मलाई आज।
अनि आज नानालाई खेताला गर्दैछु म भिडियो बनाउनलाई, किनभने मान्छेहरूको मुड अफ भएपछि सबै थोक अफ हुँदो रहेछ कि। अब यही काले कुकुर रहेछ त्यहाँ, टोकी पठायो भने के गर्नु? हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। कति साह्रो मुड अफ भएको अरे हाम्रो नाना श्रीको। के गर्नु अब, के भन्नु खै, शब्दहरू धेरै छन् र पनि निशब्द भएको छु म।
के गर्नु र खै दोकानी
एभरी खाजा बोकेर हिँडेको छु म चाहिँ फेरि। कस्तो राम्रो टुङटुङ आमा नि त।
ढोक्नु
What is this? This is a गोलभेडो। लाउनुपर्छ नि यो। अर्ग्यानिक ठाउँ, काठमाडौँको अर्ग्यानिक ठाउँ थाङकोट। आमामामा, मलाई यहाँ कर्मचारी राखे नि हुन्थ्यो यो टिप्ने चाहिँ के एक दुई दिन। आमा
न निस्किँदैछ
पुन्ट्यो रे यार।
केटाकेटी हो कहिले
बेसी बेसुवादे भने जस्तो बिना सिजनको छोरा रहेछ यसको।
हेर न जिस्किँदैछ कि यिनीहरू। आमामा कति धेरै हौ।
ए जा भागै, मेरो छेउछाउ नआयो नि फेरि आइएट्यु। ए मम्मी पो रहेछ, यसको चाहिँ मम्मी रहेछ कि यसको चाहिँ होइन।
ऊ हेर न माथिमा आउँदैछ
यिनीहरू त आमा समूह पो रहेछ। त्यो चाहिँ को हो, युवा हो यो?
जेन्जी पुस्ता
ल है।
जेन्जी। टक्क लगाएर दुई दिदी बहिनी हिँड्दैछौँ। साथीहरू आएको छैनन् आज, कहाँ जाने हो गाइजहरू हामी थाहा छैन। अब हामी यो पार्कभित्र जान चाहन्छौँ। एक्सट्रिम टिकट घर पनि पो छ त। लु अब हामी यहाँभित्र जान चाहन्थ्यौँ, टिकट चाहिन्छ अरे, पैसा छैन, त्यही भएर नजाने होस्।
लु नजाउँ नजाउँ।
त्यसले मेरो बिज्जत गर्नु खोज्दैछ।
ए दुईटा जोडी भेटेँ क्या मैले। ए जोडी ढुक्कुरसँगै बसेको, जोडी ढुकुर कि जोडी कुकुर ए किन होला नै मलाई त भेना। ओ सेतो भेना, सेतोलाल भेना, भेना रिसाएको
बिचरा यस्तो कर्नरमा बसेको छ अहिले भेट।
भेना।
कस्तो सम्बन्ध विच्छेद भयो जस्तो चाक फर्काएर बसेको त्यसले। तेल किन्नु खोजेको हेर्नुहोस्, कपाल उडेर तेलै भेटेन। म साली हो नि त।
कुकुरसँग पो बेना भन्दो रहेछ हौ।
ए मेरो ढाड।
साथीहरू, उषा नाना भेट्नु जानु लागेको छु मै। यहाँ इन्ड्राइभरलाई कुरिरहेको छौँ हामी। मलाई त झ्याङझ्याङ लागिरहेछ के। हामी अब डुल्नु हिँडेको खासमा गोदावरी भन्ने ठाउँतिर, अनि उषा नानालाई उतै भेट्ने हो होइन। टक्क लगाएर गोदावरीको आज तपाईँहरूलाई यसो भ्रमण गराएर ल्याउँछौँ हामी। अब सोरुमबाट टक्क छिर्नुपर्ने हुन्छ, सातो बाटो जाँदैछौँ, तर बोलेको सुनिँदैन होला हौ सायद। यस्तो दामी छ सोरुम यहाँनिर, मलङ्गीको जाम भन्ने सोरुम होला साथीहरू यो चाहिँ। अब हामी सातो बाटोतिर जाँदैछौँ। सातो बाटोमा त केटाकेटीहरू टन्नै छ, टक्क भेटेर हामी जानुपर्ने हुन्छ। गाइजहरू, हाम्रो मिलन भइसकेको छ धेरै पछि। यो केटीले अघिदेखि हामीलाई कुरेकी थिइन्।
पन्जा कहाँ पुर्यायो
यो क्या है,
तिमीहरू? अनि उता गएको हुन्छ त।
के हो यो भन्नु न। फलफुल पनि लिएर आएको छ हाम्रो लागि भनेर।
खोइ
गुइजहरू, हामी जाँदैछौँ भेटेर। अब गोदावरी पुगेर हामी ड्राई पिकनिक गर्नुपर्ने हुन्छ। आज मेरो प्लान अर्कै थियो, तर अर्कै प्लानमा आएँ म, त्यही भएर मलाई रिस उठेको छ। जिन्दगीमा सुलुलुलु गर्दै जानुपर्ने हुन्छ गाइजहरू। अब हामी पुग्न लाग्यौँ गुइजहरू, आइपुग्ने लाग्यौँ है हामी।
सिधा गाडीबाट नि एउटा
यो कहाँ हो, कस्तो दामी भ्यू देखिन्छ त। अघि अगाडि आइसकेको, अगाडि हिँडेको देख्नु भएन।
हजुर
फाइनल्ली गुइजहरू आइपुग्यौँ हामी। यो केटी अघि आइसकेको छ, हामीलाई कुर्दैछ। अब हामी झर्न चाहन्छौँ।
भन्दैछु है म, भन्दैछु है म।
किन नझर्नु? ए अब हामी जान चाहन्छौँ आफ्नो गन्तव्यतिर।
यहाँ
मेरो गन्तव्य अर्कै थियो, तर अर्को गन्तव्यमा आइपुगेँ।
के भनेको त?
यहाँनिर गुइजहरू हामी टक्कसँग गोदावरी आइसकेको छौँ। यहाँ यस्तो राम्रो फुलहरू फुलेको रहेछ। यहाँ खाजासाजा के के हाम्रो ड्राई पिकनिकहरू किनेर जानुपर्ने हुन्छ। उफ, किनिसकेको छ, धनी हो यो केटी त होइन, सबै किनेछ।
यहाँ त झन् के छ, खुर्सानी निकालेछ हौ फेरि एउटाले, कस्तो होला।
अब हामी जानुपर्ने हुन्छ।
चेन बोकेर हिँड्नुपर्छ के।
वाउ गाइजहरू, यति राम्रो राम्रो घरहरू पनि छ। हामी अब गोदावरीभित्र छिर्न चाहन्छौँ, यस्तो घर बनाउन चाहन्छौँ हामी पछि गुइजहरू।
पछि हाम्रो घर यस्तै बनाउँछ, फुलै फुल।
हमारा जिन्दगी ऐसा ही है तो क्या करना है साथीहरू। अब हामी जान चाहन्छौँ। भ्लगमा बोल्नु पनि मन छैन क्या आज खासै, त्यही भएर आइपुगिसक्यौँ गेटमा। अब यो गेटबाट छिर्नुपर्ने हुन्छ साथीहरू भित्र। बालबच्चाहरू पनि आउनुभएको रहेछ घुम्नलाई। यस्तो खतरा ठाउँ छ गुइजहरू। गोदावरी गोदावरी बनैमा र मलाई मनैमा। अब हामी जान्छौँ। गाडी पनि लानिदिँदो रहेछ त।
हाम्रो
अब हामी इन्ट्री गर्छौँ यहाँबाट भित्र। हामी जान चाहन्छौँ भित्र गुइजहरू सरसामानहरू लिएर। प्रकृतिमा रमाउने मान्छेहरू यस्तो हुन्छन्, आउने बित्तिकै यस्तो खतरा खतरा भिडियोहरू खिच्छन् साथीहरू। यस्तो पुतलीहरू पुरा खोज्दै कुदिरहेको केटी होइन।
सर्ट भिडियो बनाइन सर्ट। यहाँ चाहिँ म भिडियो बनाउँछु।
बाँसघरीहरूलाई छलेर जानुपर्ने हुन्छ अब हामी त। फुलहरू पनि सकिसकेछ गोदावरीमा। के हो कोनि गोदावरी फुलहरू कहाँ छ त खोइ? उयो यो कुन फुल हो यो? गुइजहरू कमलहरू पनि फुलेको छ है गोदावरीमा। गोदावरी फुल फुल्नु छोडेर कमलहरू फुलेछ क्या फेरि। टुङ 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 यस्तो गेटहरू पनि छ बाँसहरूको। खोइ यसलाई तर बाँस भन्दैन, के पो भन्छ यसलाई?
अघि बस्ने ठाउँमा बसेको हुन्थ्यो के पूजे, त्यहाँ शीतल थियो।
यसलाई के पो भन्छ? हाम्रो सोल्टी रसु र मेरो मेन रसु र मेरो मेन सोल्टी आफ्नै खुदको यहाँ हुनुहुन्छ गाइजहरू। फेरि नाना रसु अगाडि पुरा हिँड्दैछन् होइन, गाह्रो छ।
यहाँ चाहिँ चाह्यो भने त बर्बाद
आज मलाई खासमा हाइकिङ जानु मन लागेको, तर हाइकिङै जस्तो भइरहेछ कि गाइजहरू, खुसी नै छु म। अघि म दुखी थिएँ, त्यही भएर उसले भ्लग स्टार्ट गरेको म दुखी हुँदा। अय्या सोल्टी, चस्मा लाउने सोल्टी हो।
गरेको भिडियो
अनि यता भाइ हुनुहुन्छ, भाइलाई त सोल्टी भन्नु मिलेन होला।
यता सोल्टी देखाउनु एकछिन।
हँ?
हाम्रो आफ्नै कान्छो सोल्टी
म चाहिँ खुदको दुईजनाको।
थुलुङको कान ज्वाइँ के अरे होइन, बान्त नै हो नि कोपिलो नानाहरू त।
खुदको सोल्टी यहाँ हुनुहुन्छ हाम्रो। अब हामी हिँड्दैछौँ यतातिर
तपाईँ पनि बान्त होइन?
छिमेको हो क्या मेरो त।
साथीहरू।
तपाईँ
यस्तो यस्तै उकालोहरू पनि हिँड्नुपर्ने हुन्छ हाम्रो।
ए घर कता?
आजको भ्लगमा यस्तै यस्तै कुराहरू देखाइदिन्छु। गोदावरीको फुलहरू कति फुलेको होला भनेर देखाइदिनु भनेको थिएँ, खासै छैन रहेछ क्या। यो घर भन्नुभएको? ओ my God,
दुश्मनी छ र त्यहाँ मित्रतामा जोड।
घर पो रहेछ त घर। टक्क लगाएर अब हामी यहीँ बसेर खानुपर्ने हुन्छ। यो घरभित्र चाहिँ फुलहरू पाइन्छ है, गुइजहरू। ओइ फुल होइन, फुल के के हुन्छ यहाँभित्र? फुलहरू हुन्छ।
कोसेली सोल्टीको तर्फबाट।
हाम्रो कोसेली यहाँ फेरि सोल्टीले दिनुभएको कोसेली छ।
चोराले आउनु भएको भनेदेखि के भन्नु,
छैन नि त,
यसले जाँदाखेरि नि नाटक गर्छ नि झेलाएर। यो के ठुलो भयो पूजा, मिलाएर राख्दा एउटामा
ठिकै हुन्छ। के मिलाएरै राख्नुपर्ने हो यो?
यो यता भन्दा त्यता रमाइलो छ कि।
हामी पनि यत्तिकै उमेर हुँदैन,
तपाईँको उमेर ठुलो भयो भने तपाईँ त्यत्तिकै हो अहिलेलाई।
त्यही भएर त।
उषा नाना भेट्यो त ऊ त
अब टक्क लगाएर हामी खानुपर्ने हुन्छ साथीहरू। खानेकुराहरू यस्तो छ हाम्रो। तपाईँहरूलाई खानु मन लाग्यो भने यसो भिडियोबाट हेर्नुहोला होइन, मजाले टक्कसँग अब खानुपर्ने हुन्छ।
खाऊँ न त, पूजा पनि लाउँछ।
गुइजहरू हाम्रो चेस सुरु भइसकेको छ। गुइजहरू ल गुइजहरू हाम्रो चेस सुरु भयो।
हजुर सम्झाउ है मान्छे।
केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ गाइजहरू। अब हामीहरू एकदम खाइसकेर डह्रो अटस मटस भइसकेको छौँ। अब हामी जानुपर्ने हुन्छ घुम्नु तलतिर टक्कसँग होइन गुइजहरू। तर खाइसकेको छौँ।
कसको
त्यसै मुड आउँछ त। आमामामा।
खाइसकेपछि चाहिँ यहाँ हालेर उब्रेको नि बोकेर हिँडेको छौँ।
यहाँ हेर
अब हामी उसको चाहिँ खाली छ फेरि, माइली हो नि त, माइली टुङ्मा के भयो माइलीको नाम। जाँदैछौँ अब हामी चाहिँ। आमामामा यो के हो? What is this?
यो घरभित्र यहाँ हाम्रो निजी हो रुखहरू
Tropical house, tropical house. MMMM
हेर रुखहरू पनि छ यहाँ। यो के हो? यो बर होला।
border झार जङ्गल पो रहेछ हौ।
यो के हो फेरि?
छोड्दैन जसुकै होस्, हामी वनस्पतिहरू हुन्
यो भर्लाको बोट हो मलाई।
यस्ता भर्ला। ए नाना तिमीलाई चाहिने पात यहाँ रहेछ।
अब हामी यो रुखहरूलाई छोडेर निस्किन चाहन्छौँ। यो हाम्रो निजको खुदको घरबाट चाहिँ निस्किन चाहन्छौँ गाइजहरू। ए
ट्याड्याउ खाएपछि त छुट्टै जोस आउँछ, मेरो छुट्टै इनर्जी हुन्छ।
अब हामी घरबाट निस्किसक्यौँ।
मैले खानुपर्छ। जाउँ
टक्कसँग खुट्टा हलाउने ठाउँ यही हो गाइजहरू। राम्रो राम्रो भिडियो बनाउने खुट्टा हलाउने ठाउँ।
वनपारी फुलहरू छ क्या, जाउँ। साइलेन्ट।
के बोल्नै आउँदैन त।
साथीहरू एकदम हामी चाहिँ ब्याड लक दिनमा आएछौँ होइन। कति धेरै फुलहरू फुलेको छ नि त। अनि यस्तो फुलहरू फुलेकोमा चाहिँ प्रिन्सेस ड्रेस लगाएर आएको भए कस्तो दामी हुन्थ्यो के। तर हामी चाहिँ पुरा हाइकिङ ब्याग स्याग बोकेर होइन यस्तो लुगाहरू लगाएर आएको छौँ क्या। मलाई रिस उठेको छ यो केटीलाई हेर्नु न, कस्तो रिस नउठेको यस्तो कुरामा।
किन रिसाउनुको म आजै मात्र होला मलाई रिस नउठेको।
अनि त्यसरी चाहिँ ठिकै छ, नो प्रब्लम। अब अर्कोचोटि आउँदा यो फुलहरू सबै सकिसक्छ होला। यस्तो पुलहरू पनि छ साथीहरू। अनि यस्तो गरेर हिँड्नुपर्छ यहाँ चाहिँ, नभए लड्न सकिन्छ। यो एउटामा हिँड्नु हुँदैन साथीहरू, दुईटामा यस्तो गरेर हिँड्नुपर्छ, नभए यहाँदेखि लड्न सकिन्छ। एकदम समाधान हुनु होला। यस्तो पुल हो यो चाहिँ होइन। अनि यसरी बिस्तारै हिँड्दा पनि हुन्छ। त्यो केटी त्यहाँ पुगिसक्यो। म चाहिँ अलिक डराउने मान्छे हो कि, अनि दुईवटा खुट्टा राखेर हिँड्नुपर्छ कि त्यस्तो। यहाँ हेर्नु न कति धेरै फुलहरू फुलेको, वाउ यस्तो राम्रो फुलेको छ कि गाइजहरू।
यो सिजन रहेछ क्या फुल फुल्ने यहाँको, अनि त्यही भएर यस्तो राम्रो फुलेको छ कि। उहाँ हुनुहुन्छ हाम्रो प्रिन्सेस, तर आज प्रिन्सेसको ड्रेसअप नभएर चाहिँ हामी एकदम दुखी छौँ। यस्तो ड्रेसले गर्दाखेरि यो फुलहरूलाई अलिक न्याय पुगेन, त्यही भएर हामी न्याय दिन चाहन्छौँ यो फुलहरूलाई। छैन, के गर्नु, गाह्रो छ। अब यो भित्र हामी छिर्न चाहन्छौँ, तर स्टुडेन्टहरूले हामीलाई रोकेको छन्। अब हामी निस्किन चाहन्छौँ गाइजहरू। सोल्टीहरू त्यता लुक्दैछन् फुलबारीतिर। कता जाने? माथि माथि जाने अरे। यस्तो खतरा फुल पनि फुलेको छ यहाँ, देख्न सक्नुहुन्छ। आजको हाम्रो ब्याड लकहरू गाइजहरू यस्तै छ। अब हामी केही भन्न चाहँदैनौँ, अब हामी जान चाहन्छौँ। हाम्रो भ्लग पनि सकिन लागेको छ। फुलहरू धेरै फुलेको रहेछ, तर फुल अनुसारको भएन। ठिक छ, नो प्रब्लम, it's okay. लु अब हामी चाहिँ गेटमा फाइनल्ली आइसक्यौँ, निस्किनु पर्ने हुन्छ साथीहरू हामी चाहिँ। लु अब हामी बाहिर जान चाहन्छौँ, बाहिर। यहाँबाट निस्किसक्यौँ गुइजहरू, अब हामी टक्क लगाएर जानुपर्ने हुन्छ घरतिर। बाई बाई साथीहरू, आजको भ्लग यति नै, अर्को भ्लगमा भेटौँला। आजको हाम्रो गोदावरी घुमघाम यस्तै भएको छ है साथीहरू। Bye bye.
Bye bye.